त्यो दिन त्यो बेलुका जेन्जीले चाहेको सबै माग पुरा हुन्थ्यो। तर दुर्भाग्य के हो भन्दाखेरि चाहिँ जेन्जी स्वयंको पनि त्यतापट्टि तयारी थिएन। वास्तवमा राजनीतिक चाहिँ हस्तक्षेप गर्ने उनीहरूको तयारी थिएन। त्यो चाहिँ बिचरा केटाकेटीहरूलाई बाटो देखाउनेहरूले पनि देखाएनन्। उनीहरूले सिम्पल माग राखेका थिए, एकदमै सिम्पल। सोसियल मिडिया खोल्नुपर्छ, भ्रष्टाचारबाट हामी आजित छौँ, त्यसलाई चाहिँ के छ भने भ्रष्टाचार र नेपो किड्सहरूको चाहिँ यो अग्ली सोसियल डिस्प्लेलाई बन्द गर्नुपर्छ, होइन। एउटा कुरूप भद्दा मजाक जस्तो भएको थियो नि त, आम नेपालीलाई चाहिँ यो नेपो किड्सहरूले त मजाक बनाएका थिए नि, होइन। के पनि काम नगरिकन विलासी जीवन बिताइरहेका थिए, त्यसको चपेटामा त धेरै परे नि। त्यसै कारणले गर्दाखेरि चाहिँ नेपालमा एकदम स्ट्रङली, म फेरि यसको चाहिँ यो चाहिन्छ भन्ने आज होइन, यो संविधान 62-63 को बन्दाखेरि, यो आन्दोलन हुँदाखेरि पनि र यो संविधान लेखिँदाखेरि पनि, होइन, त्यो संविधान लेख्नेहरूसँग पनि भेटेर आफ्नो तर्क दिएर मैले प्रत्यक्ष कार्यकारिणी बाहेक नेपालमा कुनै पनि के छ भन्दाखेरि चाहिँ राज्यको कार्यकारिणी प्रमुख थाहै हुँदैन, त्यसले 5 वर्ष के पनि गर्न सक्दैन, पोलिसी नै ल्याउन सक्दैन, पोलिसी या बहुमतले पनि सक्दैन, होइन, गठबन्धनको सरकारले पनि सक्दैन। यो के हुन्छ भन्दा राजनीतिक पार्टी र त्यसको कार्यकर्ताहरूको लागि चाहिँ यो एउटा हेभेन ग्राउन्ड हुन्छ, तर जनताको लागि यो चाहिँ नर्क ग्राउन्ड हुन्छ भनेर यो चाहिँ त्यतिखेर वार्न गरेकै हो।